न्यू अल टाइम हाई लगाइसकेपछि अहिलेको समयमा चाहिँ केही करेक्सन भइरहेको होटल सेक्टर अन्तर्गत रहेको सोल्टी होटल लिमिटेडको एनालाइसिस गर्नेछौँ। यदि यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकलाई चाहिँ सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्ट हेर्ने हो भने प्राइस चाहिँ यो एउटा चार्ट प्याटर्नभित्र रहेको थियो। अप्पर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले रेजिस्टेन्स फेस गरिरहेको थियो भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइस सपोर्ट लिइरहेको थियो र यो रेन्जभित्रै रहेको यो स्टकको प्राइसले चाहिँ केही समय अगाडि चाहिँ यो चार्ट प्याटर्नको चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेको थियो भने त्यसपछि हेर्ने हो भने यसले चाहिँ 606 को लेभलमा चाहिँ न्यू अल टाइम हाई लगाएको छ र अहिले चाहिँ केही करेक्सन भइरहेको देखिन्छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 607 को लेभलतिर चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै सपोर्टको कुरा गर्ने हो भने 517 को लेभलमा चाहिँ यसको लागि चाहिँ पहिलो सपोर्टको जोन रहेको छ, जुन चाहिँ पहिले यो रेजिस्टेन्सको रूपमा थियो भने अहिले चाहिँ यो स्टकका लागि सपोर्टको काम गर्नेछ। त्यस्तै गरी यसमा दोस्रो सपोर्टको कुरा गर्ने हो भने 470 को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा दुईटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस यो 560 को लेभलबाटै बढेर यो 607 को रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस फेरि पनि केही करेक्सन भएर यो 517 को लेभलसम्म आउनु हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई 470 को यो सपोर्टको जोन नजिकै बाइङ गर्नुभएको थियो र सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको थियो भने यो स्टकले चाहिँ सर्ट टर्मको चाहिँ टार्गेट कम्प्लिट गरेको छ। तर यदि लङ टर्मको लागि चाहिँ यसमा बाइङ गरिएको हो भने यो स्टकको प्राइस चाहिँ 517 भन्दा माथि नै रहन्जेलसम्म चाहिँ यो स्टकको प्राइसलाई केही समय होल्डका लागि पनि हेर्न सकिनेछ। यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा चाहिँ यो स्टकका लागि इन्ट्री हुन सक्छ। पहिलो भनेको चाहिँ यदि प्राइसले चाहिँ डाइरेक्टली नै यो 607 को लेभललाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। त्यस्तै गरी यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस करेक्सन भएर यो 517 को लेभलतिर आउँछ भने यो लेभलतिर पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। र यो स्टकमा टार्गेटको कुरा गर्नुभन्दा पहिले चाहिँ हामी यसमा चाहिँ र यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्नुभन्दा पहिले चाहिँ यसमा चाहिँ इन्डिकेटरहरूको कन्डिसन हेर्नेछौँ। यो स्टकमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने प्राइसले चाहिँ अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी 21 दिन र 50 दिनको मुभिङ एभरेज हेर्ने हो भने प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा माथि रहेको छ। यसमा एमएसिडी को कुरा गर्ने हो भने एमएसिडीमा चाहिँ सेल सिग्नल रहेको छ र नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको चाहिँ हेर्न सकिन्छ। त्यस्तै गरी आरएसआई को कुरा गर्ने हो भने आरएसआई चाहिँ 55 को लेभलमा रहेको छ। यसरी इन्डिकेटरहरू हेरिसकेपछि अब भने हामी यो स्टकको टार्गेटको कुरा गर्नेछौँ। यो स्टकमा चाहिँ अहिलेको समयमा टार्गेटको कुरा गर्ने हो भने 738 को लेभलमा चाहिँ यसका लागि टार्गेट रहनेछ।